Hello everyone, so welcome to my new video. आज चाहिँ मेरो नन्दाले मलाई परेला बनाइदिनु भन्दैछ कि, अन्त उसको रियाक्सन कस्तो हुँदो रहेछ भनेर चाहिँ मैले भिडियो बनाएको हो। अन्त ऊ चाहिँ एकदम लजाउँदैछ, किनभनेदेखि यस्तो भिडियोहरू गर्दैन नि त उसले। अन्त त्यही लागि चाहिँ मलाई पुरा लाज लाग्यो, मलाई भिडियो नगर्नु न भन्नुहुँदैछ उसले चाहिँ। अनि मैले भने केही हुँदैन हौ, म भ्लग बनाउँदैछु हल्का फुल्का भनेर भने कि। अन्त उसले त्यही लागि पुरा लजाउँदैछ। अन्त परेला बनाइदिनु मलाई भाउजू भन्दैछ। मैले चाहिँ भने पुरा दुख्छ ल भनेर भने कि, केही छैन, अब के गर्नु, कुछ पाने के लिए कुछ खोना परेगा भन्दैछ उसले चाहिँ। ब्युटी is pain त्यसको मतलब होइन। अनि त्यही लागि चाहिँ उसले चाहिँ भन्दैछ कि मलाई परेला बनाइदिनु न भनेर भन्यो। अन्त त्यहाँदेखिको उसको परेला हेर्नु सक्नुहुन्छ बिफोर आफ्टर होइन। बिफोर आफ्टरमा चाहिँ के हुन्छ भन्दाखेरि अब पहिलाको परेला र अहिलेको परेला बनाइसकेपछि धेरै डिफ्रेन्ट लाग्छ। कसै कसैलाई त अब बनाइसकेपछि एकदम आफूलाई एकदम अप्ठ्यारो लाग्छ, लाज लाग्छ हो। तर त्यही लागि चाहिँ अब उसले बनाउँदैछ, उसलाई अब कस्तो फिल हुँदो रहेछ हेरौँ न त लास्टसम्म है। अन्त यो चाहिँ हेर्नु उसको परेला यस्तो मोटो छ, त्यस्तो साह्रो मोटो पनि छैन हो, ठिकैको छ। अनि त्यहाँदेखिको हाम्रो गाउँमा चाहिँ अब यस्तो हो कि अब गाउँमा बसेपछि चाहिँ अब सबैकोमा धागोहरू, थ्रेडिङ धागोहरू चाहिँ एभाइलेबल हुँदैन। त्यही कारणले गर्दा चाहिँ म चाहिँ त्यो लुगा सिलाउने धागो हुन्छ नि, सुई धागोले हो, त्यसले नै परेला बनाइन्छु सबैको हो। अब परेला बनाइसकेपछि चाहिँ हेर्नु सक्नुहुन्छ लास्टसम्म कतिको राम्रो देख्छ, राम्री देख्छ हो उसलाई। अन्त उसले फर्स्ट टाइममा बनाउँदैछ, त्यही कारणले चाहिँ होल्ड गर्नु अलिकति जान्दैन। त्यही लागि मैले चाहिँ उसलाई होल्ड गर्नु पनि सिकाएँ। भन्दैछ कि अब पार्लर सिक्छु पछि भन्दैछ। अनि त्यही लागि आफूमाथि चाहिँ एक्सपेरिमेन्ट गर्नु पऱ्यो नि त होइन, अब अनि पो थाहा पाउँछ त। त्यही लागि चाहिँ उसलाई गरिदिइहालेको कि। अनि अब हेर्नु सक्नुहुन्छ अब कस्तो मजाको परेला बनिन्छ होला उसको, किनभनेदेखि फर्स्ट टाइम गर्नेहरूको लुकै चेन्ज हुन्छ नि त। त्यही लागि अब उसलाई चाहिँ दुखिरहेछ थाहा छ मलाई। अब उसले चाहिँ मतलब भन्नु सक्दैन, किनभनेदेखि ब्युटी is pain already भनिसकेको छ उसले हो। अन्त अब अलिअलि त सहनु पऱ्यो नि, यो दुखाइ त केही पनि लाग्दैन मलाई जहाँसम्म हो। अब उसले पनि अब बनाउँदै गएपछि पछि थाहा भइहाल्छ, त्यति साह्रो अब उसलाई दुख्दैन। यतिको चाहिँ भयो उसको परेला हेर्नु सक्नुहुन्छ। अन्त मिडलको चाहिँ क्लिन गर्दैछु हो सिजरले काटीओरी। अब हेर्नु सक्नुहुन्छ उसको चाहिँ अब बबल्सहरू अलिअलि आएको छ, त्यही लागि अलिकति मतलब सफ्ट होस् भनेर चाहिँ अब मसाजहरू गरिदिएको, अलिकति भए पनि दुखेको कम होस् भनेर चाहिँ मसाज ससाज गर्दै हो। मसाज गरिसकेपछि चाहिँ हेर्नु सक्नुहुन्छ उसको लुक्स कस्तो देख्छ। अब परेला बिफोर आफ्टर त तपाईँले बिफोर त देख्नुभएको छ उसको फेसमा, अब आफ्टर हेर्नुहोस् होला कति कति डिफ्रेन्ट देखेको छ, कति राम्ररी देखेको छ हेर्नुहोस् होला।
हुन्छ, यहाँ मैले फाइनली बहिनीको थ्रेडिङ गरिसकेँ। अन्त उसलाई सोधौँ त कस्तो लाग्यो।
यतिको राम्ररी चाहिँ मेरो नन्दालाई यति राम्ररी बनाइदिएको छु। उसले चाहिँ रिभ्युज दिँदैछ है, मतलब त्यस्तो दुखेन अरे, राम्रै लाग्यो अरे भनेर हो। अन्त thank for watching हो, हेर्दै गर्नुहोस् होला मेरो भिडियोहरू चाहिँ। उसले चाहिँ thank you भन्दैछ हो।